नमस्कार साथीहरू, आज फागुन 2 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यस्ता बन्दका दिनहरूलाई अध्ययन र अनुसन्धानमा जोड दिँदै आफूले बुझेका सिकेका कुराहरू भिडियो मार्फत तपाईहरुलाई शेयर गर्ने उद्देश्यका साथ आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड हाइड्रो पावर सेक्टर, जुन सेक्टरमा धेरै कम्पनीहरू लिस्टेड छन्, यो सेक्टरका कम्पनीहरूले आर्थिक वर्ष 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ, कुन हाइड्रो वित्तीय रूपमा अब्बल र सबल देखिए र कुन हाइड्रोहरू कमजोर देखिए भन्ने बारेमा आजको भिडियोमा हाइड्रोको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै यो सेक्टर अन्तर्गतको एसपीडीएल भन्ने कम्पनीको टेक्निकल एनालाइसिसबाट पनि विश्लेषण गर्ने जमर्को गरेका छौँ। आजको यो शुक्रबारीय महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै तपाईहरुको यो शुक्रबारीय महत्त्वपूर्ण समयलाई आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, नेपालको शेयर बजारमा लिस्टेड भएका 89वटा कम्पनीले अहिलेसम्म सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका रहेछन्। सेकेन्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा कुन कुन कम्पनीहरू फन्डामेन्टल रूपमा अब्बल र सबल देखिए र कुन कुन कम्पनीहरू एकदमै कमजोर देखिए भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्न जाँदैछौँ। प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको, सप्लाई कम भएको यो कुथेली बुखेरी स्मल हाइड्रो पावर, जसको मार्केट प्राइस अहिले 2460 रहेछ। सिक्लेस दोस्रोमा 1385, त्यस्तै गरी यो बाराई हाइड्रो पावर 1179, भगवती 1180 र यो मिडसोलो हाइड्रो पावर 1104, हजार भन्दा अझ 1100 भन्दा माथि प्राइस भएका यी पाँचवटा टप कम्पनीहरू देखिए भने एकदमै कम प्राइस भएकोमा यो Himal Dolakha hydro power company limited, जसको जम्मा 179, 200 भन्दा तल रहेछ यसको प्राइस। अप्पर 201.5, त्यस्तै गरी एकेजिएसएल 205, एलइसी 207 र एनएचपिसी भनेको नेसनल हाइड्रोको जम्मा 217.5 रहेछ। मूल्य एकदमै कम भएका हाइड्रोहरूमा यी पाँचवटा देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर पेड अप क्यापिटल हो। पेड अप क्यापिटल सबभन्दा हाइएस्ट भएको चाहिँ सप्लाई हाई भएको कम्पनी अप्पर तामाकोसी देखियो, जसको 21 अरब 18 करोड यसको चुक्ता पुँजी छ। चेलेमे हाइड्रो पावरको 8 अरब 78 करोड 23 लाख 96 हजार भन्दा बढी यसको चुक्ता पुँजी छ। रसुवागढी हाइड्रो पावरको 6 अरब 84 करोड 21 लाख रहेछ भने अपीको 6 अरब 7 करोड 59 लाख 27 हजार भन्दा बढी यसको पेड अप क्यापिटल छ भने मध्य भोटेकोसीको चाहिँ 6 अरब रहेछ। यसरी हाइएस्ट पेड अप क्यापिटल भएका, बजारमा सप्लाई हाई भएका हाइड्रो पावर कम्पनीहरूमा टप 5 यी परे भने एकदमै कम सप्लाई भएका, थोरै पुँजी भएकोमा कुथेली बुखेरी रहेछ, जसको मार्केट प्राइस पनि एकदमै महँगो छ। यसको जम्मा एक करोड एक, यसको 12 करोड 18 लाख 67 हजार भन्दा बढी रहेछ भने एसपीएल भनेको शुभम पावर कम्पनी लिमिटेडको 2 करोड रहेछ। त्यसै गरी यो अप्पर सेङ हाइड्रो पावरको 2 करोड 20 लाख रहेछ। त्यसै गरी यो बाराई हाइड्रो पावर कम्पनीको 2 करोड 50 लाख पुँजी रहेछ भने दिव्येश्वरी हाइड्रो पावर कम्पनी लिमिटेडको पुँजी एकदमै कम रहेछ, 2 करोड 64 लाख रहेछ। प्राइस पनि मार्केटमा एकदमै कम रहेछ, 317.8 रहेछ। अब यो कम्पनी फन्डामेन्टलमा एकदमै कमजोर भएर हो वा किन हो यसको मार्केट प्राइस बढ्न सकेको रहेछ पुँजी कम हुँदा हुँदै पनि भन्ने कुरा राख्न चाहे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन हाइड्रोको रिजर्भ बढी छ त्यो हाइड्रो फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ हुन्छ भनेर हामीले बुझ्नु पर्यो। बुटोल पावर कम्पनी लिमिटेडको सबभन्दा बढी यसको रिजर्भ रहेछ, 3 अरब 65 करोड 13 लाख 68 हजार रहेछ। यसको पेड अप क्यापिटल भन्दा रिजर्भ रहेछ। यस मानेबाट हेर्दाखेरि बुटोल पावर कम्पनी एकदमै स्ट्रङ छ भन्ने देखियो भने सानीमा माई हाइड्रोको 3 अरब 12 करोड 71 लाख 93 हजार भन्दा बढी रिजर्भ रहेछ। सास ऊर्जाको 2 अरब 98 करोड 25 लाख 76 हजार भन्दा बढी रहेछ। त्यस्तै गरी चेलेमे हाइड्रो पावर कम्पनीको 2 अरब 38 करोड 95 लाख 8 हजार भन्दा बढी यसको रिजर्भ रहेछ भने एनजिपिएलको 2 अरब 12 करोड 87 लाख 13 हजार भन्दा बढी रिजर्भ रहेछ। टप 5 रिजर्भ हाइएस्ट भएका कम्पनीहरूमा यी कम्पनीहरू परे भने एकदमै रिजर्भ नेगेटिभ भएका, एकदमै कमजोर रिजर्भ भएकोमा अप्पर तामाकोसी 1 नम्बरमा रहेछ। त्यस्तै गरी यो शिवश्री हाइड्रो पावर नेगेटिभ, हाइएस्ट नेगेटिभमा दोस्रो। त्यस्तै गरी EMEL भनेको यो मोदी इनर्जी पनि रिजर्भमा एकदमै नेगेटिभ रहेछ। त्यस्तै गरी अर्को यो बेलेफी हाइड्रो पावरको पनि एकदमै नेगेटिभ रिजर्भ रहेछ।
MHNL भनेको माउन्टेन हाइड्रो पावर नेपाल लिमिटेडको पनि रिजर्भ एकदमै नेगेटिभ रहेछ। यी रिजर्भमा कमजोर कम्पनीहरूमा देखा परे भने अब हामीले हेर्नुपर्ने gross income from power sale, बिजुली बेचेर गरेको इन्कममा अपर तामाकोसी एक नम्बरमा पर्न सफल भएको रहेछ। यसले 3 अरब 34 करोड 88 लाख 46 हजार भन्दा बढी पैसाको बिजुली बेचेर ग्रस इन्कम गर्न सफल भएको रहेछ। सास दोस्रोमा पर्न सफल भयो। यसले चाहिँ 1 अरब 61 करोड 56 लाख 57 हजार भन्दा बढीको ग्रस इन्कम पावर सेलबाट गरेको रहेछ। तमोर भन्ने कम्पनीको 1 अरब 7 करोड 3 लाख 64 हजार रहेछ। त्यसै गरी यो ग्रिन भेन्चर कम्पनीको चाहिँ 79 करोड 58 लाख 60 हजार भन्दा बढीको ग्रस इन्कम रहेछ भने अपी पाँचौँ नम्बरमा पर्दो रहेछ। यसले चाहिँ 85 करोड 80 लाख 47 हजार भन्दा बढीको ग्रस इन्कम फ्रम पावर सेलबाट गर्न सफल भएको रहेछ भने अब ग्रस इन्कम नगर्ने कम्पनीहरू जो अहिलेसम्म बन्दै गरेका होलान्, पावर उत्पादन गरिसकेका छैनन् होला, यी कम्पनीहरूको अहिलेसम्म ग्रस इन्कम देखिएन भनेपछि यी कम्पनी बन्ने क्रममा छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्ने सास ऊर्जा कम्पनी लिमिटेड रहेछ, जसले सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि 70 करोड 98 लाख 82 हजार भन्दा बढी खुद नाफा गर्न सफल भएको रहेछ। नेट प्रफिटमा सबभन्दा स्ट्रङ कम्पनी सास देखियो भने दोस्रोमा माउन्टेन इनर्जी नेपाल, जसको चाहिँ 51 करोड 20 लाख 61 हजार उसले खुद नाफा गरेको रहेछ। तेस्रोमा छिलेमा हाइड्रो पावर, जसको 38 करोड 28 लाख 85 हजार भन्दा बढी नेट प्रफिट छ। चौथोमा चाहिँ ग्रिन भेन्चर रहेछ, जसको 37 करोड 41 लाख 66 हजार भन्दा बढी यसको नेट प्रफिट रहेछ भने अपी पाँचौँमा रहेछ, जसले चाहिँ 31 करोड 16 लाख 88 हजार भन्दा बढी नाफा अर्जन गर्न सफल भएको रहेछ भने नेगेटिभ नेट प्रफिट भएकोमा अप्पर रहेछ। MHNL भनेको माउन्टेन हाइड्रो नेपाल रहेछ। त्यस्तै गरी BHL भनेको बेलेफी, यो सान्जेन, त्यस्तै गरी MCHL भनेको मिचमैया, यी कम्पनीहरूको नाफा नकारात्मक छ भन्ने कुरा यो इन्डिकेटरबाट जानकारी गराइसकेपछि अर्निङ पर सेयरको आधारमा सबभन्दा हाइएस्ट अर्निङ पर सेयर भएको माउन्टेन इनर्जी नेपाल रहेछ, जसको 39.34 रहेछ भने सासको 37.54 रहेछ। त्यसै गरी ENSDL Nepal hydro development लिमिटेडको 24.18 रहेछ, ग्रिन भेन्चरको चाहिँ 23.94 रहेछ र मन्डु 23.76। इपिएसमा सबभन्दा स्ट्रङ कम्पनीमा माउन्टेन इनर्जी नेपाल देखियो भने दोस्रोमा सास देखियो। NSDL, GBL, Mandu लगायतका कम्पनीहरू इपिएसमा एकदमै स्ट्रङ देखिए, जुन कम्पनीहरूको इपिएस 20 भन्दा माथि छ र 20 भन्दा माथि इपिएस भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। र नेगेटिभ इपिएस भएका कम्पनीहरूमा यो माउन्टेन हाइड्रो नेपाल लिमिटेड रहेछ, जसको पावर सेल छ तर इपिएस के छ भन्दा नेगेटिभ छ, एकदमै कमजोर रहेछ। MCHL को पावर सेल रहेछ, नेगेटिभ छ। PPCL को पावर सेल छैन, नेगेटिभ छ। BHL भनेको बेलेफीको पावर सेल छ तर यसको इपिएस के छ भन्दा नेगेटिभ छ। CHL को पनि पावर सेल छ, इपिएस नेगेटिभ छ। यी इपिएसमा सबभन्दा कमजोर कम्पनीहरू देखिए भन्ने कुरा राख्न चाहे। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो हो। पी रेसियो नेगेटिभ भएको पनि राम्रो मानिँदैन र पोजिटिभ भएको पनि एकदमै धेरै भएको पनि राम्रो मानिँदैन। पी रेसियो नेगेटिभ हुने, सबभन्दा बढी नेगेटिभ हुने 19,275 पिई हुने डोल्टी रहेछ। त्यस्तै गरी यो घेलेम्दी हाइड्रो रहेछ, त्यस्तै गरी रापती हाइड्रो रहेछ। IHL भनेको इगुवा नेदी लगायतका कम्पनीहरूको पी रेसियो एकदमै नेगेटिभ छ भने पी रेसियो हाइएस्ट हुने कम्पनीमा EMEHL मनोकामना इन्जिनियरिङ कम्पनी, जसको पी रेसियो 10,733 छ। हामीले नियममा के पढ्ने गरेका छौँ त भन्दा पी रेसियो 20 भन्दा माथि भएको ओभर भ्यालुड हुन्छ, त्यस्ता कम्पनीमा लगानी गर्न जोखिम हुन्छ भनेर पढ्छौँ। यसको 20 भन्दा माथि होइन, 10,733 यसको पी रेसियो रहेछ। पी रेसियोबाट एकदमै सट्टेबाजी हुँदैछ यो कम्पनीमा भन्ने बुझिन्छ भने दोस्रोमा बाराई रहेछ, जसको 434.42 यसको के छ त भन्दा पी छ। NHPC को 402.78, MKSC को 397.46 रहेछ भने यो 3 स्टारको पनि पी रेसियो एकदमै अधिक रहेछ, 334.23। यसरी पी रेसियो एकदमै नेगेटिभ र एकदमै हाई भएका कम्पनीहरू दुवै पी रेसियोबाट हेर्दाखेरि एकदमै खतरा देखियो भने अब पिबिबी रेसियोबाट हेर्दाखेरि सबभन्दा कम पिबिबी रेसियो भएको कम्पनी अन्डर भ्यालु हुन्छ भनेर हामीले पढ्ने गर्छौँ। यस मानेबाट हेर्दा NGPL एकदमै अन्डर भ्यालुमा रहेछ, 1.3, बिलो 3 भएको राम्रो भनेर पढ्छौँ। बुटोल पावर कम्पनी 1.95, यता घ्यालेम्दीको चाहिँ 2.24, यस मानेबाट हेर्दा घ्यालेम्दी अन्डर भ्यालुमा रहेछ। एनएचपीसी 2.25 र एलइसी 2.28। पीबीबी रेसियोबाट अन्डर भ्यालु भएका टप 5 कम्पनीहरू देखियो भने टप हाइएस्ट पीबीबी भएको यो दिव्येश्वरी रहेछ 43.36, एमसिएचएल 23.39, त्यस्तै गरी यो बाराईको 22.2, एसएसएल भनेको शिवश्रीको 19.35 र बीडीसीको 16.89। यी हाइएस्ट ओभर भ्यालुड पीबीबी रेसियोबाट एकदमै ओभर भ्यालुड भएका कम्पनीहरू रहेछन् भन्ने कुरा तपाईहरुलाई राख्न चाहे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई, रिटर्न अन इक्विटी हो। यी कम्पनीमा हामीले लगानी गर्दा वार्षिक यिनले कति रिटर्न दिन सक्छन् भन्ने सन्दर्भमा सबभन्दा हाइएस्ट रिटर्न भएको फेरि दिव्येश्वरी हाइड्रो पावर लिमिटेड रहेछ, जसको 60.26% छ। हामीले नियममा 10 भन्दा माथि आरओई भएको राम्रो हुन्छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर पढ्छौँ। यस मानेबाट हेर्दाखेरि फेरि दिव्येश्वरी एक नम्बर राम्रो रहेछ। टिपिसी भनेको यो तेह्रथुम पावरको 30.25 रहेछ। माउन्टेन इनर्जी नेपालको 26.65 रहेछ। साहस ऊर्जाको 20.99 रहेछ। त्यस्तै गरी अप्पर सोलु हाइड्रो इलेक्ट्रिसिटी कम्पनीको पनि 20.22 रहेछ। 20 भन्दा माथि आरओई भएका यी टप 5 कम्पनीहरू यी पर्न गए भने अब आरओई एकदमै नेगेटिभ भएकोमा एमएचएनएल रहेछ, जसको एकदमै नेगेटिभ छ, 232.36 नेगेटिभ छ। एमसिएचएल नेगेटिभ, त्यस्तै गरी यो सेवाश्री नेगेटिभ, पिपिसिएल भनेको यो पनि नेगेटिभ रहेछ। सिएचएल को पनि आरओई के छ भन्दा नेगेटिभ छ। आरओई नेगेटिभ भएको कम्पनीमा लगानी गर्दा हामीले रिटर्न पाउन सकिन्न भन्ने कुरा बुझ्नु पर्यो भने अब बुक भ्यालुबाट एकदमै स्ट्रङ बुक भ्यालु भएको 200 भन्दा माथि बुक भ्यालु भएको कम्पनी फेरि कुन देखियो त भन्दा एनजिपिएल देखियो, 214.99 यसको बुक भ्यालु रहेछ। 200 भन्दा माथि हाइड्रोको बुक भ्यालु हुनु भनेको धेरै राम्रो हो। बिपिसिएल 207.11, त्यस्तै गरी सानिमाको 192.03, साहस ऊर्जाको 178.9 रहेछ र कुथेली बुखेरीको 150.73 रहेछ। यसरी बुक भ्यालुमा टप 5 कम्पनीहरू यी पर्न सफल भयो भने बुक भ्यालु एकदमै कमजोर भएकोमा यो दिव्येश्वरी हाइड्रो पावर कम्पनी जसको आरओई राम्रो छ तर बुक भ्यालु खतमै छ 7.33। हामीले 100 भन्दा माथि भएको बुक भ्यालु भएको कम्पनीमा लगानी गर्न जोखिम हुन्न भन्छौँ। यसको 100 होइन, जम्मा 7.33 छ। त्यस्तै गरी यो शिवश्रीको 11.94, एमएचएनएलको 26.28, एमसिएचएलको 28.72, जोशीको 51.34। यसरी बुक भ्यालुमा सबभन्दा कमजोर कम्पनीहरू यी देखिए भने बुक भ्यालुमा स्ट्रङ कम्पनीहरू यिनीहरू देखिए। अब हामीले यी विभिन्न कम्पनीहरूको विश्लेषण गरिसकेपछि अब टप 5 हाइड्रो पावरमा फन्डामेन्टलमा कुन कुन देखिए भन्ने सन्दर्भमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। एक नम्बरमा सास ऊर्जा कम्पनी एकदमै राम्रो देखियो, एकदमै राम्रो देखियो हरेक इन्डिकेटरमा। दोस्रोमा माउन्टेन इनर्जी नेपाल एकदमै राम्रो देखियो। तेस्रोमा तपाईँले बुटवल पावर कम्पनी राम्रो देख्न सक्नुहुन्छ, किनभने हरेक इन्डिकेटरमा त्यो पनि अब्बल छ। चौथोमा सानिमा my hydro power company राम्रो देखियो भने पाँचौंमा एनजिपिएल एकदमै राम्रो देखियो भने सबभन्दा लो क्याप भएको, मूल्य पनि हाई भएको र केही फन्डामेन्टलमा पनि राम्रो भएको कुथेली बुखेरी देखियो भने सबभन्दा कमजोर कम्पनीहरूमा यो दिव्येश्वरी, त्यस्तै गरी शिवश्री, एमएचएनएल, एमसिएचएल, जोशी लगायतका कम्पनीहरू अपर तामाकोसी नै अलिकति कमजोर कम्पनीमा देखिएको कुरा म तपाईँलाई यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि हाइड्रो पावर सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट टेक्निकलबाट विश्लेषण गर्दा अहिले हाइड्रो पावर सेक्टर पहिलाको जुन बुलको रेसिस्टेन्ट र अहिलेको जुन नेप्से इन्डेक्स 3048 को स्विङमा जाँदाखेरिको हाईमा गएर अहिले हाइड्रो पावर सेक्टरले सङ्घर्ष गर्दैछ। धेरै दिनसम्म यहाँ सङ्घर्ष गर्यो, तल आयो, फेरि माथि जान खोज्यो, फेरि अहिले दुई दिन लगातार के भइरहेछ त भन्दा घटिराखेको छ। अब यसको स्ट्रङ एकदमै रेसिस्टेन्ट जोन भनेको 3870 देखि 3970 हो। यो जोनलाई तोड्न सफल भयो भने हाइड्रोले नेपालको शेयर बजारमा नयाँ इतिहास कायम गरेर नयाँ हाई इन्डेक्स बनाउन सफल हुनेछ। यहाँ धेरै पटक यसले हिट गरिसकेको छ। यो स्विङको हाई पनि त्यहीँ पुगेर खसेको थियो र यसभन्दा अगाडिको जुन 3200 को बुल छ त्यो बुलको हाई पनि यहीँनिर थियो। त्यसकारण यो पहिलाको हाईलाई तोड्नलाई धेरै सङ्घर्ष गर्दैछ। यदि यसलाई तोड्न सकेन र तल झऱ्यो भने हाइड्रोको फेरि स्ट्रङ सपोर्ट कता छ त भन्दा 3620 देखि 3700 को एरियामा स्ट्रङ सपोर्ट छ भन्ने कुरा मैले यो मेरो लगानीको एआई चार्टबाट तपाईँहरूलाई जानकारी गराउने जमर्को गरेको छु। तपाईँले यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गरेर शेयर बजारलाई अध्ययन र अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने यो एआई चार्टदेखि लिएर मेरो लगानीका हरेक प्रडक्टहरू सब्सक्राइब गर्दा तपाईहरुले 10% छुट लिने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्। हरेक प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म हाइड्रो पावर सेक्टर अन्तर्गतको एउटा सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के छ भन्ने सन्दर्भमा स्विङ पछाडि यसको पहिलाको स्विङ भनेको कति रहेछ त भन्नुहुन्छ भने 389 रहेछ। त्यहाँबाट एउटा लामै करेक्सन भयो, करेक्सन पछि यसले बाउन्स ब्याक दिएर यो डाउ थ्योरीको रुल्स अनुसार यहाँबाट हाई बनायो, फेरि लो बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो, अहिले हायर हाई बनाउन जाँदैछ र पहिलाको हाईमा यसले सङ्घर्ष गर्दैछ। जसरी हाइड्रोले पहिलाको हाईमा सङ्घर्ष गर्दैछ त्यस्तै गरी सिनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडले पनि यो एरियामा एउटा यसको रेसिस्टेन्ट जोन छ, 380 देखि 390 को एरियामा यसको रेसिस्टेन्ट छ। यहीँनिर धेरै दिनसम्म सङ्घर्ष गरिराखेको छ। यदि खेलाडीहरूले अपरेटरहरूले चाह्यो भने यस्ता रेसिस्टेन्टहरू तोड्न पनि सक्छन् र यसलाई तोड्यो भने अर्को नयाँ हाई बनाउँदै यो 1.618 सम्म यो हाईबाट यसको जुन लो थियो यसपालिको करेक्सनमा त्यो लोसम्म फिबोनाची तानेर हेर्दाखेरि रेसिस्टेन्ट लाइन अब कतिमा छ त भन्दाखेरि 1 389मा देखाइराखेको छ। त्यसलाई ब्रेकआउट गर्यो भने भोल्युम सहित ब्रेकआउट गर्यो भने यसको यात्रा भनेको 1.618 हो, एकदम स्ट्रङ पोइन्ट हो। 1.618 भनेको 468 सम्मको यात्रा तपाईले देख्न पाउनुहुन्छ। यतातिर बाई गर्नुभएको छ भने यो एरियामा अझै सेल सिग्नल दिएको छैन, किन भन्दा नेगेटिभ क्यान्डलहरू बनेका छैनन्, ग्रिनै क्यान्डल छन्। यो एरियालाई तोड्न सक्छ कि सक्दैन हेरौँ आउने हप्ता। यसलाई तोड्यो भने होल्डमै बस्नु होला। न्यू इन्ट्रीको लागि तपाईहरुले 390 भन्दा माथि गएर यो सिनर्जी पावर कम्पनीले बन्द दियो भने यहाँ इन्ट्री गरेर तपाईले यो 468 को टार्गेट राखेर काम गर्न सक्नुहुन्छ भने यदि यसलाई तोड्न नसकेर तल झर्यो भने पहिलो सपोर्ट चाहिँ 0.786 361 छ। त्यस पछाडिको सपोर्ट स्ट्रङ सपोर्ट भनेको 340 देखि 345 छ, किन भन्दा यतातिर धेरै पटक त्यहाँ सङ्घर्ष गरेको थियो। यतादेखि यसको टेक्निकलबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो छ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। डाउ थ्योरीबाट, फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, ट्रेन लाइनबाट विश्लेषण गर्दा यताबाट खिचेको एउटा ट्रेन लाइन पनि त्यही रेसिस्टेन्ट जोनमा पर्दो रहेछ, जुन ट्रेन लाइनलाई अहिलेसम्म तोड्न सकेको छैन भन्ने कुरा राख्न चाहेँ। भोल्युमले मजाले सपोर्ट गरेको छ, 3 दिन यता लगातार राम्रो भोल्युम परेको छ। एकदमै बिग फिसरहरू यो कम्पनीमा लागेको जस्तो अवस्था भोल्युमबाट देखिन्छ। यता पनि मजाको भोल्युम परेको थियो, भोल्युमबाट हेर्दाखेरि यसो देखिन्छ भने पिभोटको R2 तिर यसको सङ्घर्ष चल्दैछ भने सुपर ट्रेनबाट यता बाई सिग्नल दिएको जुन बाई अहिलेसम्म भ्यालिडै छ भन्ने कुरा राख्न चाहेँ। यसको सपोर्ट चाहिँ 309 देखि 311 तिर दोस्रो सपोर्ट जुन हाम्रो स्ट्रङ सपोर्ट छ अर्कोतिर त्यता चुकुलले सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्ट 389 तिर देखाइराखेको छ। पहिलाको हाई यसको रेसिस्टेन्ट हो। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। अब यो हाई लो जुन डाउ थ्योरी छ त्यसबाट हेर्दाखेरि higher high, higher low, higher high, higher low बनाउँदै माथि गइराखेको अवस्था एकदमै अप ट्रेन्डमा छ यो कम्पनी। यहाँदेखि यसले एउटा अप ट्रेन्ड समातेको छ भन्ने कुरा तपाईहरुले बुझ्न सक्नुहुन्छ भनी राखिसकेपछि अब यो एक हप्तामा यो सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड कुन ब्रोकरले सबभन्दा बढी एकुमुलेसन गरेर कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्यो भन्ने सन्दर्भमा 32 नम्बर ब्रोकरले 1,25,000 कित्ता चाहिँ यो एक हप्तामा बाई गरेको रहेछ, भीषण बाई गरेको रहेछ। 59ले पनि 78.85 के बाई गरेको रहेछ। त्यसै गरी 58ले पनि 50.61 बाई गरेको रहेछ। त्यसै गरी 50ले 43.37 के बाई गरेको रहेछ। यी चारवटा ब्रोकरको भीषण बाई रहेछ भने सेल गर्नेमा सबभन्दा बढी सेल गर्नेमा 17, 6, 4, 34 सेल गर्ने ब्रोकरको संख्या बढी छ तर कित्ता कम छ। यतातिर भयङ्कर कित्ता बाई गरेका रहेछन्। यसबाट के बुझ्न सकिन्छ भन्दा यो कम्पनी अहिले मजाले एकुमुलेसन भइराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र एसपीडीएल को टोटल पेड अप क्यापिटल 1 अरब 21 करोडको यो कम्पनी रहेछ। पुरै 100% यसको पब्लिक सेयर छ। यसको चाहिँ तपाईँको Q2 को रिपोर्टलाई EPS 7.43 छ, एनुलाइज EPS पनि यति छ, नेटवर्थ पनि 114.07 छ, पी रेसियो 50.61 छ, PBV रेसियोबाट हेर्दा एकदमै रियल भ्यालुमा रहेछ। ग्रोथ रेट चाहिँ यसले गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 29.03 प्रतिशतले यसले नाफा बढाउन सफल भएको रहेछ र कन्फिडेन्स लेभल चाहिँ ग्रिडीमा रहेछ भन्ने कुरा यो चुकुलबाट जानकारी गराइसकेपछि चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोस्। हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिने हो भने सबभन्दा उत्कृष्ट डायमन्ड प्लस हुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो हाइड्रो पावर सेक्टरको टेक्निकल अवस्था र एसपीडीएल कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थासँग सम्बन्धित भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेका थियौँ। भिडियोबाट के आइडिया भयो, के ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ, सेकेन्ड क्वार्टरको रिपोर्ट निकालिसकेको सेक्टरको हामीले यसै गरी भिडियो ल्याउँदै आउनेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन, दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक लगायतका सञ्जालबाट जोडिएर सेयर कारोबारका कुराहरू बुझ्न चाहनुहुन्छ, छलफल गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फेसबुकमा फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् र कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण हाइड्रो पावर सेक्टरसँग सम्बन्धित भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।